नमस्कार। एउटा अग्लो पहाड चढेपछि बल्ल थाहा हुने रहेछ कि चढ्न बाँकी अरू धेरै पहाडहरू छन्। यहाँहरू सबैलाई नयाँ दिग्दर्शनको यो प्रस्तुतिबाट नवीन दाहाल हार्दिक स्वागत गर्दछु। आज पनि यहाँहरूले जुन पृष्ठभूमि देखिरहनु भएको छ, आज हामी ब्रह्माकुमारी राजयोग सेवा केन्द्र इटहरीको सभाहल सभा कक्षबाट यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। गत हप्ता जस्तै आज पनि हामी ब्रह्माकुमारी राजयोग सेवा केन्द्र इटहरीको सभाहलबाट इटहरी क्षेत्रका उद्योगपतिज्यूहरू, व्यवसायीहरूको माझमा रहेर यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। अन्तर्क्रियात्मक कार्यक्रम प्रस्तुतिको लागि आज हामी इटहरीबाट यहाँहरूको माझमा छौँ। आज पनि यो प्रस्तुतिमा सहजकर्ताको रूपमा मोटिभेटर हुनुहुन्छ ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक राजयोगी ब्रह्माकुमार विजयराज सिग्देल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विजयजी, प्रस्तुतिमा स्वागत छ।
नमस्कार, ओम शान्ति।
धन्यवाद। विजयजी, हामीसँग आज इटहरी क्षेत्रका उद्योगीहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ। उहाँहरूको माझमा रहेर आज हामी उहाँहरूका विषयमा केन्द्रित भएर चर्चा गर्दैछौँ, अन्तर्क्रिया गर्दैछौँ, कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला हामी सहभागीतिरै प्रवेश गरौँ।
स्वागत छ।
हजुर नमस्कार, म नवराज पोखरेल, इटहरी 9 निवासी। व्यवसायको हिसाबमा म पोल्ट्री व्यवसायी। अब मेरो प्रश्न के छ भने, एउटा व्यवसायीलाई एउटा ग्राहक, नयाँ ग्राहक आयो भने खुसीको कुरा हो। हामी पहिले पहिले विगत 2-3 वर्ष अगाडि नयाँ ग्राहक आउँदा हामी खुसी मान्थ्यौँ, तर अहिले परिस्थिति कस्तो छ भने नयाँ मान्छे आयो भने फसिने हो कि यसले हामीलाई बिगारेर हिँड्ने हो कि भन्ने खालको परिस्थिति अहिले छ। यो चाहिँ समयले ल्याएको कुरा हो कि अहिले मान्छेको यो सोचाइ नै गलत हुँदै आएको हो कि यो विषयमा स्पष्ट पारिदिनुहुन्छ कि?
धन्यवाद नवराजी। विजयजी, एउटा व्यवसायीले, एउटा उद्योगीले आफ्नो व्यवसाय सञ्चालन गरिरहँदाखेरि म कहाँ आउने ग्राहकहरूप्रतिको दृष्टिकोण, उहाँहरूलाई प्रदान गर्ने शुभ सङ्कल्प कस्तो खालको हुनुपर्छ? एउटा व्यक्ति आयो भने शङ्कास्पद अवस्थामा व्यापारी रह्यो भने त नमजा भयो, यसर्थ हामीले कस्तो अवस्था बनाइराख्नुपर्छ?
नवराजजी, तपाईँलाई धेरै धन्यवाद। यसमा स्वयं नै हामी जिम्मेवार हुन्छौँ। हामी विगतका एउटा दुईटा घटनाहरूमा परिसकेका हुन्छौँ। हाम्रो नेपाली समाजमा अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्ने मान्यता छ। नवराजजीको जिन्दगीमा यस्तो केही नयाँ ग्राहकहरू सुरुमा आएको, उहाँले एकदमै एक्साइटेड भएर welcome गर्नुभएको र उहाँले दुई चारवटा कुरामा दुई चार पटक त्यसरी झुकिएको कारणले एउटा मानसिक रूपमा उहाँको प्रोग्राम भइसकेको छ। अब आउने कस्टमर पनि यस्तै हुन्छन् भन्ने सोचका साथ उहाँको जुन किसिमको भाइब्रेसन उहाँको मस्तिष्कबाट निस्किन्छ, त्यसले एउटा वायुमण्डल बनाउँछ। त्यो वायुमण्डलले उहाँलाई उनीहरू आउनुभन्दा अगाडि नै सन्देश सूचना दिइसक्छ। त्यो सूचनाको कारण उहाँ डराए जस्तो लाग्छ। हामीले समयलाई दोष दिन हुँदैन। संसार बिग्रिया पनि होइन, संसारमा बस्ने तपाईँ हाम्रो शरीर पनि बिग्रिया छैन। हाम्रो मनमा चल्ने सङ्कल्पहरूमा अलिकति ग्राभिटी कमजोर भएको हो। त्यसको जुन घनत्वमा हामी सकारात्मकता राख्न सकिरहेका छैनौँ। हामीलाई स्कुलिङ नै त्यस्तो भइसकेको छ, सबैलाई विश्वास गर्न हुँदैन। कारोबार गर्दा पनि बडो ध्यान दिएर गर्नुपर्छ, फस्ने गरी कारोबार गर्न हुँदैन। यस्तो किसिमको फ्यामिली काउन्सिलिङको कारणले लामो समयसम्म डिमोटिभेसन हुने माहौलमा बस्दै गर्दा पछि पछि त जो देख्दा पनि शङ्का लाग्ने, जस्तोसुकै अवस्थामा पनि भयभीत भइरहने सम्भावना हुन्छ। हामीलाई थाहा छ, घरमा पस्ने बेलामा बेलुका पख ढोकाको छेउमा एउटा डोरी छ भने पनि सुरुमा डोरी भन्दैन मान्छेले, त्यसलाई साँप नै सम्झेको हुन्छ। बेलुका पख साँपहरू घरमा आउँछन् भन्ने एउटा मानसिकताबाट हाम्रो अभिभावकहरूले काउन्सिलिङ गरेको नाताले त्यो किसिमको एउटा मनमा भय सिर्जना हुन्छ। त्यसो भएको हुनाले कसैले पनि हामीलाई त्यो किसिमको माहौल दिएको हुँदैन। त्यो माहौल बनाउनमा हामी नै जिम्मेवार हुन्छौँ। हरेक मानिस आन्तरिक रूपमा कोही पनि नराम्रो हुँदैन। आत्मिक रूपमा हरेक आत्माले राम्रै भूमिका निर्वाह गर्न खोजिराखेको हुन्छ। कसैले तपाईँलाई गर्छ भने त्यसको सजाय उसैले भोग्छ, त्यसमा हामी धेरै चिन्तित हुनु पर्दैन। मानिलिनुहोस् तपाईँलाई कसैले घाटा पुर्याइरहेको छ, धोका दिइराखेको छ, खुट्टा तानिराखेको छ भने खुट्टा तान्ने मान्छे जहिले पनि टाउकोभन्दा माथि हुँदैन, खुट्टाभन्दा मुनि नै हुनुपर्छ खुट्टा तान्नलाई। जसले खुट्टा तान्न खोजिरहेछ, झुक्क्याउन खोजिरहेछ, ऊ आफै तपाईँको खुट्टाभन्दा मुनि छ भने उसलाई त बिचरा भन्नु बाहेक अरू त के नै हुन्छ र।
तपाईँलाई कसैले विश्वास गर्छ, कसैले माथि तान्न खोजिरहेछ भने तान्ने मान्छे तपाईँभन्दा जहिले पनि माथि नै हुन्छ। त्यसो भावनाले कसैले तपाईँलाई धोका दिइरहेछ भने खुसी हुनुहोस्, ऊ तपाईँभन्दा बढी दुखी हुनेवाला छ। दुःख दिन नै आएको हो भने हामीले कसैलाई कुनै कुरा खाना दिँदा पहिला टेस्ट गरेर ठिक छ भनेपछि मात्रै दिन्छौँ। यसै गरी हाम्रा विचारहरू पनि हामीले आफूले पहिला टेस्ट गरेर ठिक छ भन्यो भने मात्रै हामीले अरूलाई दिउँ, अरूलाई सम्प्रेषण गरौँ। त्यसले स्वयंलाई नै सुगन्धित बनाउँछ, शान्त बनाउँछ, शीतल बनाउँछ। तपाईँ अरूका लागि रोल मोडल बन्न सक्नुहुन्छ, अरूको जिम्मा नलिन सक्नुहोला, it's okay. तर तपाईँ म ठिक बन्छु भने हिँड्नुभयो भने घनघोर अन्धकारमा एउटा बत्तीले पनि अरूलाई सहारा दिन्छ भने जस्तै समाजमा नवराजी तपाईँ सहारा बन्न सक्नुहोस्, रोल मोडल बन्न सक्नुहोस्। अरूले के सोच्छ भनेर नै तपाईँ दुखी हुने हो भने, अरूले तपाईँको बारेमा सोचेर तपाईँलाई दुखी बनाइरहेछ भने उसलाई पनि उसको काम पनि तपाईँले गरिदिँदै हुनुहुन्छ, उसले त कामै पाउँदैन। त्यसो भए हुनाले उसको काम उसैलाई छोडिदिएर तपाईँ मस्त भएर अगाडि बढ्नुहोस्। ईश्वरको साथ छ तपाईँलाई, इमान्दारिताको तपाईँले कदर गर्नुभएको छ भने इमानले तपाईँलाई जीवनमा इम्पावरिङ गर्छ। निरन्तर रूपमा अगाडि बढ्नुहोस्। सबैलाई सुख दिने मानिस जीवनमा स्वाभाविक रूपमा सुखी हुन्छ। सुखी मानिस ईश्वरको पनि कृपा पात्र बन्छ।
धन्यवाद विजयजी। हाम्रा सहभागीहरूमध्ये कसैको प्रश्न? यहाँ माइक प्लिज अगाडि। यहाँ।
नमस्कार, म चन्द्र राई साम्पाङ। मेरो स्थायी बसोबास यही इटहरी उपमहानगरपालिका वार्ड नम्बर 5। मेरो व्यवसाय यही इटहरी बजार केन्द्रमा सङ्गीत चोकमा पर्छ। विगतमा 2056 सालदेखि व्यवसाय गर्दै आएको मान्छे, केही रुपियाँबाट केही हजारबाट व्यवसाय सुरु गरेको मान्छे आज लाख या करोडमा पुगिसकेको अवस्था छ। व्यापार दैनिक हिसाबमा म रुपियाँबाट सुरु गरेको मान्छे, दैनिक रुपियाँ बेच्ने मान्छे 100 हुँदै हजार हुँदै कुनै बेला लाख बेच्ने अवस्थामा आइसकेको छ। र पनि मलाई आत्मसन्तुष्टि छैन। म आफै जीवनमा यो सङ्घर्ष गर्ने क्रममा म आफै सफल हुन सकिनँ कि भन्ने लाग्छ।
धेरै धन्यवाद चन्द्रजी। विजयजी, उहाँको प्रश्न अत्यन्तै संवेदनशील छ। एउटा व्यक्ति कति धेरै मेहनत गरेर एउटा सफलताको स्थितिमा पुगिसक्छ र त्यो व्यवसाय र त्यो सफलताको चरमचुलीमा पुगिरहे पनि किन यस्तो संवेदनशील विषयमा केन्द्रित हुन सक्छ?
तर जीवनको यात्रामा सफल हुने क्रममा हाम्रा जीवनका धेरै पहलुहरू हुन्छन्, धेरै पक्षहरू हुन्छन्। हामीले कुनै एउटा पक्षलाई बढी फोकस्ड र अरू पक्षलाई बढी इग्नोर गर्दा जिन्दगीको सन्तुलन मिल्दैन, ब्यालेन्स मिल्दैन। ब्यालेन्स नमिल्ने बित्तिकै ब्लेसिङ्स प्राप्त हुँदैन। दुवाएँ प्राप्त नभएपछि जीवनमा हामी आन्तरिक रूपमा अन्तर्द्वन्द्वित हुँदो रहेछौँ, आन्तरिक रूपमा लड्दा रहेछौँ। हाम्रो चेतन मनले भन्छ होइन सबैलाई सन्तुलन मिलाएर हिँड भन्छ, तर अर्धचेतन मनले भन्छ होइन आफ्नो व्यवसायलाई बढी फोकस गर भन्छ। त्यो चेतन मन र अर्धचेतन मनको लडाइँलाई व्यवस्थापन गर्नका लागि तपाईँले कहीँ कतै संयमताको अभ्यास गर्न सक्नुभएको भए, प्रोपर प्लानिङ गरेर जीवनका कुन कुन पाटाहरू छन् त्यो पाटाहरूमा अगाडि बढ्नुभएको भए तपाईँ अवश्य यो अवस्था आइसक्दैन थियो। तपाईँ पैसावाला हुनुभयो तर सम्पत्तिवान हुन सक्नु भएन। पैसा र सम्पत्तिमा फरक छ। सबै कुरालाई सन्तुलन मिलाएर परिवार, सम्बन्ध, समाज यी सबै कुराको तालमेल मिलाएर हिँड्ने मान्छे सम्पत्तिवान हुन्छ। तर कागजको खोस्टालाई मात्रै बढाउनका लागि, पेटी मात्रै बढाउनका लागि अगाडि बढ्ने मान्छे पैसावालो हुन्छ। तपाईँको समस्या पैसावालो भएर हो। अब विनम्रतापूर्वक अनुरोध गर्छु, पैसाबाट सम्पत्तिमा कन्भर्ट गर्नुहोस्। जसका लागि कमाउनु भयो उनै रहेन भने त्यो पैसा भोलि गएर तपाईँको लागि अभिशाप हुन्छ। डुङ्गालाई पानी चाहिन्छ चन्द्रजी, तर त्यही डुङ्गामा प्वाल पर्यो भने त्यही पानी डुङ्गाका लागि अभिशाप हुन्छ। स्वास्थ्य गुमाउनु भयो, सम्पत्ति कमाउनु भयो, बिग्रेको स्वास्थ्य बनाउन फेरि त्यही पैसा खर्च गर्नुभयो, बुद्धिमत्ता भएन। त्यसो भएको हुनाले हरेक कुराहरूको पाटाहरूलाई मिलाएर ब्यालेन्सपूर्वक हिँड्न नसक्दाको कारण यो दिन आइपुगेको हो। ढिलो भइसकेको छैन। अझै पनि संयमतापूर्वक तपाईँ जहाँबाट यो यात्रा सुरु गर्नुभएको हो त्योभन्दा अगाडिको दिन, त्यो पललाई सम्झिनुहोस्। बचपनमा तपाईँ कति सुखी हुनुहुन्थ्यो, कति खुसी हुनुहुन्थ्यो। पैसा थिएन, खुसी हुनुहुन्थ्यो। अहिले पैसा भयो, खुसी गुम्यो। त्यसैले जीवनको खुसी केवल पैसा होइन, धेरै पाटाहरू छन्। सम्बन्ध नै सम्पत्ति हो भन्ठानेर सम्बन्ध र स्वास्थ्यलाई ब्यालेन्स मिलाउनका लागि अब तपाईँको होस खुलेको बेला भएको छ। यसलाई नगुमाउनु होला। मेरो शुभकामना छ।
धेरै धन्यवाद विजयजी। हाम्रा सहभागीहरूमध्ये
म सीताराम सापकोटा, सुन्दर हरैचा 4 स्थायी बसोबास, व्यवसाय यही इटहरीको केन्द्रमा रेडिमेड कपडाको होलसेल। कोरोनाले असफल व्यवसायमा गनिन बाँकी। तथापि हाम्रा जिजुबाजेले सिकाएको कुरा सदा सत्य बोल्नु, सत्यको जित हुन्छ। तर यो संसार असत्यभन्दा बाहेक सत्यको एउटा पनि आवाज सुनिएको छैन। ताकि हाम्रो मनस्पटलमा निराशा, समस्या, तनाव जन्मसिद्ध हुन् वा मानव सृजित हुन्, मैले यो बुझ्न चाहेँ।
धेरै धन्यवाद सीतारामजी। विजयजी, सीतारामजीको प्रश्न स्पष्ट छ।
अवश्य पनि सीतारामजी, यस्तो कुनै समय हुँदैन जहाँ दिन र रात नहोस्। रातै रात मात्रै पनि हुँदैन, दिनै दिन पनि हुँदैन। जहाँ दिन छ त्यहाँ रात हुन्छ, जहाँ सुख छ त्यहाँ दुःख हुन्छ। तपाईँ आफै पनि त जिम्मेवार हुनुहुन्छ। दुनियाँ झुटवालाको बिगबिगी छ, दुनियाँमा सत्य बोल्ने को छ, दुनियाँमा सोझो औँलाले घिउ कहाँबाट आउँछ, यस्तो किसिमको तपाईँ हामी सबैले यस्तै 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 कुरा गर्दै गर्दा पुरै वायुमण्डलमा अहिले हाम्रो ऊर्जा खस्कँदो अवस्थामा छ। सबैले यसै गरी भनिरहने हो भने सुरुवात कसले गर्ने? त्यसो भए हुनाले हामीलाई एउटा कुरा महसुस हुनपर्छ। ब्याट्री भरिएको फुल चार्ज भएको मोबाइलमा सुरुमा जति उमङ्गले कुरा गर्छ मान्छेले, लास्टमा रातो सिग्नल आएपछि र दिन अझै बाँकी छ भन्ने भएपछि हामी के गर्छौँ सीतारामजी? समय जोगाई जोगाई बचाइ बचाइ नबोली नहुने कुरा मात्रै गर्छौँ नि। अहिले हाम्रो आत्माको पनि सिग्नल रेड सिग्नल भइसकेको छ। माहौल चारैतिर त्यस्तो बन्दै गएको नाताले आफूभित्रको ऊर्जालाई अब जोगाई जोगाई बचाइ बचाइ मिल्यो भने चार्ज गरेर थोरै बढाउनु पनि छ र जति छ त्यसैबाट मिलाएर गर्नुपर्ने भएको नाताले अब सबैलाई झुटै मात्रै देखिरहनुभयो भने त्यो झुटभित्र सबैभित्र त फेरि सीतारामजी पनि पर्नुहुन्छ। अब त्यसको मात्रा बढ्दै गएपछि सत्य खोज्न धेरै मेहनत पर्छ। त्यसो भावनाले हाम्रो फोकस कहाँ जान्छ? हामी असत्यतिर फोकस गरिरहेका छौँ या सत्यतिर फोकस गरिरहेका छौँ? होला 99वटा ढोका बन्द भए पनि तपाईँ एउटा सम्भावनाको ढोका त्यही भित्रबाट जिन्दगीको इन्द्रेणी देख्न सकिन्छ, जिन्दगीको खुसी देख्न सकिन्छ। अरूले जेसुकै गरोस् म सत्यको मार्गमा हिँड्छु भनिन्छ नि, सत्यकी नाउ हिलेगी डुलेगी परन्तु डुबेगी नै। महात्मा गान्धीको पालामा पनि हिंसा नगर्ने त थिएन नि। हिंसै हिंसाको बिचमा पनि उहाँले एउटा अहिंसाको आन्दोलन लिएर आउनुभयो। हामीले महात्मा बुद्धको कुरा गर्छौँ। जब मान्छेको बिचमा घृणा बढ्दै गयो, एक आपसमा नफरत बढ्दै गयो, उहाँले पनि त्यही नफरतकै भेलमा आफू मिसिएको भए अझ कसैले उहाँलाई चिन्दैन थियो। त्यो नफरत र घृणाको बिचमा उहाँले प्रेमको बिगुल फुक्नुभयो, सतीसाल जस्तो अडिनुभयो। आज महात्मा बुद्धलाई नमन नगर्ने नझुक्ने को छैन। यसै गरी सीतारामजी, तपाईँको त नाम पनि कति राम्रो छ, सीता प्लस राम दुवै मिसिएको छ। तपाईँले त्यसै गरी यो सारैतिरको अन्धकारको बिचमा म सत्यको बिगुल फुक्नको लागि मेरो आउने जेनेरेसनले आफ्ना साथीभाइहरूसँग मेरा बारेमा मुक्त कण्ठले महिमा गरोस्, त्यसका लागि हामी भ्यालुमा अडिनु पर्दो रहेछ। मान्छेको जीवन बाहिरबाट हेर्दा कति सुन्दर छ भन्ने कुराले मिनिङ राख्दैन। Outer is the reflection of inner. भित्र हामी कति संयमी छौँ, कति सत्यको मार्गमा हिँडेका छौँ, कति हामी च्यारिटीको कार्यमा हात बढाइरहेका छौँ, त्यो नै भोलि हाम्रो मरणपछिको स्मरण गर्ने बाटो भएको नाताले अरूले के गर्छ थाहा छैन, म सत्यको मार्गमा हिँड्छु। आज हेर्नुहोस्, हामीले तपाईँहरूलाई केही कुरा भनिरहँदा कति राम्रो लाग्छ, कति आनन्दित फिल गर्नुहुन्छ, कति आशीर्वाद पाए जस्तो गर्नुहुन्छ। हामीले पनि त्यतिखेर संसार झुटै छ भनेर त्यही झुटको भेलमा हामी पनि मिसेको भए अहिले आएर हामी तपाईँलाई केही भन्न सक्दैनथ्यौँ। त्यसैले आउनुहोस्, सत्यको मार्गमा हिँड्नेहरूको सङ्ख्या पनि व्यापक रूपमा छ। तपाईँले त्यसको खोजी गर्न जरुरी छ। त्यो खोजी गर्ने क्रममा यो पनि एउटा माध्यम हुनसक्छ, एउटा प्लेटफर्ममा हुनसक्छ। यहाँ यो प्लेटफर्मको सहारा लिएर, यो सेवा केन्द्रको सहयोग लिएर अगाडि बढ्नुहोला। सत्यको मार्गमा हिँड्नेहरूको व्यापक तपाईँले यहाँ मान्छेहरू भेट्नुहुन्छ, तपाईँलाई फेरि बल आउँछ, विश्वास जाग्छ र अगाडि बढ्न तपाईँलाई थप मद्दत पुग्छ।
धन्यवाद विजयजी। हाम्रा सहभागीमध्ये प्रश्न यहाँ।
नमस्कार, म जीपी तिवारी, नेपाल आयुर्वेद औषधि व्यवसायी सङ्घ प्रदेश नम्बर 1 को प्रेसिडेन्ट, साथै आरोग्य आयुर्वेदिक स्वास्थ्य क्लिनिक इटहरी 6 मा सञ्चालन गर्छु। मेरो जिज्ञासा, यो मनका कुराहरू धेरै आउँछन्, जहिले पनि मनलाई कन्ट्रोल गर्ने कुरा गर्छौँ। म आफै औषधि बेच्छु।
यो मन कन्ट्रोल गर्ने औषधि कहिले बनेको छैन। डिपार्टमेन्ट घुम्छु, काहीँ मन कन्ट्रोल गर्ने औषधि छैन। म हजुरसँग आभारी हुने थिएँ, एउटा बटम लाइन बताइदिनुहोस्, यो मन कन्ट्रोल गर्ने विधि। सायद यहाँ उपस्थित सबैले निःशुल्क यो औषधि खान पाउनेछन् र म पनि भोलिदेखि आफ्ना सेवाग्राहीलाई केही औषधि बेचे पनि एउटा निःशुल्क टिप्स हजुरबाट लिएर निःशुल्क रूपमा बिक्री गर्नेछु। धन्यवाद।
धन्यवाद। कति सान्दर्भिक प्रश्न छ, मनको लागि के गर्ने, व्यवस्थापन गर्ने कि नियन्त्रण गर्ने कि यसलाई दबाएर राख्ने कि, धेरैको यस्ता प्रकारका मनसँग सम्बन्धित थुप्रै प्रश्न हुन्छन्। विजयजी,
व्यापक प्रश्न गर्नुभयो, समयको अवधिले मैले यसलाई लिमिटेसनमा राखेर अनुरोध गर्नेछु। पहिलो कुरा, मन भरेको के हो यसका विषयमा तपाईँ स्वयं पनि जानकार हुनुहुन्छ। विचारहरूको सञ्जालबाट निस्केको एउटा प्रस्फुटनको नाम मन हो। मनलाई उल्टाबाट पढ्नुहोस् त के हुन्छ? नम। आफूलाई आफ्नो मित्र सम्झेर हमेसा नम गर्नुहोस्, नमस्कार गर्नुहोस्, आफूलाई श्रद्धा गर्नुहोस्। हामी आफूसँग एकाकार हुन थाल्यौँ, आफूसँगको मित्रता भावना बढायौँ, आफूसँग प्रेम गर्न थाल्यौँ। आफ्ना कमजोरीहरूसँग पनि घृणा भाव होइन, कमजोरीलाई पनि बडो प्रेमा भावपूर्वक उनीहरूलाई फकाई फकाई विदा गर्न सकौँ। राम्रा विचारहरूलाई सत्कार गरौँ। कर्मैसँग तपाईँ आफ्नो सङ्कल्पसँगको सान्निध्यता बढाउन थालेपछि सङ्कल्पमा सुगन्ध आउन थाल्छ, सङ्कल्पसँगको तपाईँको खेलपाल बढ्न थाल्छ। आफैसँग आफै नजिक हुने बित्तिकै जीवन सहज लाग्छ। मनलाई हाम्रो परिवारमा, समाजमा कसरी व्याख्या गरेको छ? मन चञ्चल छ, मन घोडा हो, मन पापी हो। तपाईँले यसलाई गर्न खोज्नुभएको राम्रो, तर यसलाई हामीले उल्टाबाट, नेगेटिभ वेबाट यसबाट हामी भाग्न खोजिरहेका छौँ। भाग्ने होइन। मनलाई धेरै परिभाषा गरेर यसलाई कम्प्लिकेटेड गर्न थाल्नुभयो भने यसको निष्कर्षमा पुग्नुहुन्न। यति धेरै कम्प्लिकेटेड पनि मनका विषयमा नबनाऊ। मात्रै एउटा कुरा हजुरले सम्झिनुहोला, माइन्ड is my friend, मन मेरो मित्र हो, म भित्र छ, म भित्र भएको मित्रसँग मेरो संवाद मैले सुरुवात गर्नुपर्नेछ। बिहान उठ्नुहोस्, यति सुन्दर सुन्दर कल्पना मनरूपी मित्रलाई भोजनको रूपमा दिइदिउँ, मनसँग संवाद गरौँ। बिहान उठ्ने बित्तिकै तपाईँले मोबाइल हेर्नुहुन्छ, सबैभन्दा नजिकको साथीलाई म्यासेज गरेर गुड मर्निङ गर्नुहुन्छ, तर तपाईँले आफैले मिररमा हेरेर आफैले आफैलाई हेलो गुड मर्निङ भनेको कहिले याद गर्नुभएको छ? हामी अरूलाई प्रेम गर्दा रहेछौँ तर स्वयंलाई प्रेम गर्नै बिर्सिँदो रहेछौँ। मनको बटम लाइन भनेको सेल्फ लभ, स्वयंसँगको प्रेम। आफैलाई आफूले प्रेम गर्ने बित्तिकै यो नजिक भएको महसुस हुन्छ। जुन चिज नजिक छ त्योसँगको मित्रताको भाव बढ्न थाल्छ।
धेरै धन्यवाद विजयजी। हाम्रा सहभागीहरूमध्ये कसैको जिज्ञासा?
नमस्कार, म रन्जु सिग्देल चौलागाई, व्यवसायी, सिग्मा सप्लायर्सको प्रोप्राइटर अनि विभिन्न सामाजिक संस्थामा आबद्ध छु। मेरो प्रश्न चाहिँ के भने, प्रश्नभन्दा पनि खुल्दुली, म आफैमा चाहिँ म तनावमा भए जस्तो फिल गरेर मैले सोध्न चाहेँ, बुझ्न चाहेँ। हामी महिलाहरू विभिन्न क्षेत्रमा हाम्रो उपस्थिति धेरै हुन्छ होइन। जस्तै म व्यावसायिक क्षेत्रमा छु, म व्यवसाय गर्दै गर्दा पनि कहीँ कतै डिलिङको प्रक्रियामा चाहिँ मलाई नपत्याएर होइन, पुरुष पार्टिसिपेन्टलाई चाहिँ बढी पत्याए जस्तो म फिल गर्छु। अनि यसै गरी फेरि अन्य नेतृत्व तहमा पनि म महिला, मलाई चाहिँ नपत्याएर पुरुष हाबीलाई पत्याउँछन् कि भन्ने म आफूले चाहिँ त्यो मनमा त्यो फिल गर्छु। यो मेरो भ्रम हो कि साँच्चै यो समाज त्यस्तो हो कि यो तनावबाट म चाहिँ कसरी मुक्त हुन्छु होला? धन्यवाद।
धन्यवाद रन्जु म्याडम। विजयजी, हाम्रा दिदीबहिनीहरूले यस्तो खालको भावना कहिलेकाहीँ जागृत गर्नुहुन्छ, यसलाई कसरी सम्बोधन गर्न सक्छौँ?
प्रतिनिधिमूलक जिज्ञासा राख्नुभएको छ। अवश्य पनि यो हाम्रो समाजको दुष्परिणाम हो। तपाईँ आफै पनि आमा हुनुहुन्छ, कल्पना गर्नुहोस्, अहिले त त्यसो गर्नुहुन्न होला। छोरा र छोरीको बिचमा हाम्रो काउन्सिलिङ कस्तो हुन्छ? छोराले कहीँ कसैसँग युद्ध गरेर आयो भने प्रायः जसो बाबुआमाले भन्छन् काँधमा हात राखेर, बाबु कुनै पनि हालतमा युद्धमा हार्न हुँदैन, छोरा मान्छेहरू हारेको सुहाउँदैन। छोरीले पनि त्यस्तै खाले प्रकृतिको घटनाबाट आयो भने हामी तुरुन्तै भन्छौँ, छोरी मान्छे हो, समाजमा धेरै अगाडि बढ्नु छ तिमीलाई, अलिकति थोरै स्वीकार गरेर हार स्वीकार्न परे पनि तयार हुनु, तर प्रतिवाद गर्नतिर नलाग्नु।
बचपनदेखि नै दिदीबहिनीहरूको सेल्फ इमेजलाई समाजले आफ्नो कन्ट्रोलमा लियो। पुरुष प्रधान समाज भएको नाताले महिला दिदीबहिनीहरूलाई सभ्यताको नाममा, संस्कृतिको नाममा, मर्यादाको नाममा नजानिदो रूपले कानबाट जहर पसाइदियो। तिमीहरू उत्ताउलो हुनु हुँदैन, अगाडि धेरै कम्पिटिसन गर्न हुँदैन। त्यो किसिमको मानसिकताले डिमोटिभेसनको एउटा माइन्ड सेटअपले गर्दा अहिले पनि त्यसको प्रभावले छोडिरहेको छैन। तपाईँ हामी पनि छोरीले डिल गर्नुभन्दा बरु छोराले गयो भने गरेरै आउँछ, छोरा मान्छेको काम त जसरी पनि सम्पन्नै गरेर आउँछ भन्ने किसिमको आज पनि त्यो इम्प्रेसन बनिराखेका नाताले तपाईँ हामी जतिको शिक्षित मान्छेहरूले अब शरीरलाई हेर्नभन्दा पनि शरीर रूपी डमीभित्र भएको एउटा चैतन्य शक्तिलाई हेर्ने, छोरा छोरी होइन, यो भित्रको चेतना हो। चेतनालाई त्यसै किसिमले काउन्सिलिङ गरेर समान व्यवहार गर्नका लागि, उनीहरूलाई एम्पावरिङ गर्नका लागि हामीले आफूलाई जिम्मेवार सम्झौँ। योभन्दा अगाडिको समाजले जसरी हामीलाई काउन्सिलिङ गर्यो त्यसलाई छोडिदिनुहोस्। अब आउने नयाँ जेनेरेसनको लागि तपाईँले आफूलाई जिम्मेवार सम्झिनु भयो भने तपाईँको समस्या अब तपाईँको छोरीले भोग्न नपरोस्, भोग्दैन पनि होला। त्यसका लागि शरीरलाई हेर्नुभयो भने त्यहाँ विभेद हुन्छ, छोरी र छोरा भन्ने आउँछ। यही कुरा यो आध्यात्मिक संस्थाले पनि हामीलाई सिकाइराखेको हुन्छ। मान्छेभित्र भएको चेतनासँग संवाद गर्ने बित्तिकै त्यहाँ मोटिभेसन र डिमोटिभेसन भन्ने हुँदैन, अन्यथा त्यहाँ धेरै ठुलो पर्खालको सिर्जना हुन्छ। मुखले नभने पनि हाम्रो सङ्कल्पको औरा पनि उनीहरूको चेतनामा काम गर्ने भएको नाताले सङ्कल्पमा पनि छोराछोरी भन्दा पनि, लेडिज र जेन्ट्स भन्दा पनि हामी सबै आत्मा हौँ, चेतना हौँ, इन्फिनाइट एनर्जी हौँ। त्यो एनर्जीलाई त्यसै किसिमको इक्वल बिहेभियर गर्ने अबको समाजले त्यो कुरामा चेतनालाई बढाउँदै लगेको छ। सायद तपाईँको समस्या अब आउने जेनेरेसनको रूपमा तपाईँको छोरीलाई पर्दैन होला भन्ने कुरामा म विश्वस्त छु।
धन्यवाद विजयजी। आज पनि समयले सङ्केत गरेको छ बिदा लिनको लागि। आज हामी ब्रह्माकुमारी राजयोग सेवा केन्द्र इटहरीको सभा हलबाट, यो सभा कक्षबाट इटहरी क्षेत्रका उद्योगी व्यवसायीहरूको माझमा रहेर यो अन्तर्क्रियात्मक कार्यक्रम प्रस्तुत गऱ्यौँ। आउने प्रस्तुति पनि हामी उहाँहरूसँगै रहनेछौँ। उहाँहरूकै बिचका समस्याहरू, उहाँहरूकै सन्दर्भमा केन्द्रित भएर हामी कार्यक्रम प्रस्तुत गर्नेछौँ। आजको यो प्रस्तुतिमा समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको प्रस्तुति हामीले ब्रह्माकुमारी राजयोग सेवा केन्द्र इटहरीको सभा हलबाट, सभा कक्षबाट सञ्चालन गऱ्यौँ। यहाँहरूलाई अवगत भएको छ, हामी यसै क्षेत्रका उद्योगीहरू, व्यवसायीहरूका थुप्रै सन्दर्भमा केन्द्रित भएर प्रस्तुत भयौँ। आउने प्रस्तुति पनि हामी उहाँहरूकै समस्याहरू, उहाँहरूकै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ। आउने नयाँ दिग्दर्शनको प्रस्तुति पनि यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।